नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। मुलुकले राजनीतिक कोर्स फेर्ने संकेत गरिरहेको छ। दुई ठूला दलले मिलेर सरकार बनाउने विषयलाई राजनीतिक स्थिरता, सुशासन र संविधानको सर्वस्वीकार्यता बढाउन संशोधनको मुद्दा समावेश गरिएको छ। तर सर्वसाधारणले ठूलो दलको सहकार्यलाई सहज भने मान्न सकेका छैनन्। लोकतन्त्रको सुन्दर पक्ष, बलियो प्रतिपक्षी र सरकारका सबै गलत कर्ममाथि प्रहार गर्दै अर्को चुनावमा सत्ता नेतृत्वको तयारी गर्ने शक्ति पनि मानिन्छ। तर हाम्रोमा राजनीतिक संस्कारलाई स्थायित्व र स्थिरतासँग जोडिदिए पुग्छ। बेलायती मतदाताले लेबर पार्टीले पाएको बहुमत र मतदाताले फेरेको स्वादपछि प्रधानमन्त्री ऋषि सुनकले राजीनामा दिँदै भावी प्रधानमन्त्रीबारे गरेको टिप्पणी नै राजनीतिक संस्कारको मुख्य विषय हो। नेपाल पनि बेलायत जस्तै संसदीय अभ्यासमा विश्वास गर्छ, तर राजनीतिक रूपमा भने कतिसम्म बेइमानी र कुसंस्कार छ भने कुरा गरी साध्य छैन। ठुला दलको सहकार्यलाई स्थिरतासँग जोडेर हेर्दा बाहेक जनताको पक्षबाट सहज रूपमा स्वीकार्न कठिन छ। ठुला दलको मिलाप निरङ्कुशतातर्फ र सर्वसत्तावादतर्फ जान्न भन्नै सकिन्न। अझ सत्ताको नेतृत्व गर्न थालेको दल नेकपा एमाले मुलुकलाई दुई दलीय शासनमा लैजानुपर्ने विषय बारम्बार दोहोऱ्याइरहेको छ। जुन कुरा सुन्दा सामान्य लागे पनि राजनीतिक अधिकार र संविधानमाथिको प्रहार हो। सत्ता कसले मिलेर बनाउने त्यो संसदीय व्यवस्थामा दलहरूको इच्छाको कुरा हो, तर ठुला र विपरीत विचारधारा र दर्शन बोक्ने दलहरूको एकता खतराको रूपमा देखा पर्ने हुन्छ। यस्तो परिस्थितिमा काङ्ग्रेस एमाले सचेततापूर्वक जनतामा विश्वास सिर्जना गर्नै पर्नेछ। जर्जर बनेको मुलुकको बृहत्तर हितका लागि सामूहिक प्रयास र सार्थक प्रयास थाल्नुपर्नेछ। काङ्ग्रेस एमालेको सहकार्यलाई साना दलले गरेको समर्थन र सत्ता मोहलाई विकेन्द्रीकृत गर्दै देशलाई विकास समृद्धिको बाटोमा लैजान नसके विद्रोह र सचेत मतदान अर्को चुनावमा जनताले गर्नु नै पर्नेछ। यसका लागि जनता तयार बन्नै पर्छ।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने। विश्वासको मतलाई रणनीतिक रूपमा उपयोग गर्दै माओवादी केन्द्र विश्वासको मतसम्म रासोपा र नेकपा यसको साथ।
व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। अनि दुईटाले खुसुक्क गर्ने कुरा उचित होइन।
कंग्रेस एमालेको सत्ता सहकार्य सहमतिपछि चीन भारत पर्ख र हेरको रणनीतिमा कंग्रेस चीन र एमाले भारतप्रति अनुदार बनेको विश्लेषण। बीआरआई र सत्ता फेरबदलमै मिल्दैन तालमेल। कुवेत पठाउन भन्दै 6 महिलालाई बेचबिखन गर्न भारत लगिँदै गर्दा सीमा नाकाबाट उद्धार। बेचबिखनमा संलग्नमाथि अनुसन्धान जारी, प्रलोभन देखाएको पीडितको आरोप।
लक्ष्य भनेर हामीले त्यसैले तिमीलाई सोधेको भए अहिले यो हुन्थेन, अहिले हाम्रो गल्तीले गर्दा पनि हामी यस्तो भयौँ।
सत्ता गठबन्धनमा आउन लागेको फेरबदलपछि निजी क्षेत्र उत्साहित, स्थिर सरकार बन्ने भन्दै उद्योग व्यवसाय मैत्री कानुनको अपेक्षा, आर्थिक एजेन्डामा समान धारणाको माग।
ठुला साना भन्ने कुरा होइन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ।
र बेलायतमा चुनावी परिणाम सार्वजनिक भएसँगै प्रधानमन्त्री ऋषि सुनकले दिए पदबाट राजीनामा। सुनकको पार्टीद्वारा हार स्वीकार। लेबर पार्टीका कियर स्टार्मर प्रधानमन्त्री बन्ने। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने भएका छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले राजीनामाको बाटो नलिई अल्पमतमा परेको प्रश्न हुँदाहुँदै राजनीतिक रूपमा विश्वासको मत नै लिने भएका छन्। एक रिपोर्ट।
पटक पटक समीकरण फेर्दै आएका प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने प्रयोजनमा संसद सचिवालयमा पत्राचार गरेका छन्। असार 28 गतेका लागि विश्वासको मत लिने प्रयोजनमा प्रधानमन्त्रीले पत्राचार गरेपछि अल्पमतमा परेको प्रश्न हुँदाहुँदै किन उनले यस्तो कदम चाल्न खोज्दैछन्?
यो चासोको विषय छ। कंग्रेस एमाले सत्ता सहकार्य गर्ने निर्णयलाई औपचारिक रूपमै निर्णय गरिसकेपछि प्रचण्डले पदबाट राजीनामा दिने धेरैले अपेक्षा गरेका थिए, तर उनले राजीनामाको बाटो नभई विश्वासको मत लिने प्रक्रियामा अघि बढेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने निर्णय गरेपछि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले सहयोग गर्ने देखिन्छ। अन्य साना दलहरू जता सत्ता उतै दौडिने भएकोले पनि उनीहरूबाट खासै अपेक्षा प्रचण्डले नगरेको बताइन्छ। राजीनामा दिन भन्दै बालुटार पुगेका रासोपाका मन्त्रीहरूले विश्वासको मतसम्म सहयोग मागेका प्रधानमन्त्रीलाई सघाउने भएका छन्। नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत लिने हिम्मत गर्नुपर्ने धारणा राखिरहेको छ।
सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भन्ने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यस तदनुरूप काम गर्छौँ।
राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। अनि दुईटाले खुसुक्क गर्ने कुरा उचित होइन। यो तरिकालाई जायज भन्न सकिँदैन। कमसेकम 12वटा पार्टीहरू छन्, 13 पार्टीहरू छन्, तिनीहरूलाई बोलाएर यसो गरौँ न त, संविधान संशोधन जस्तो एउटा कुरा छ, यसबारेमा परामर्श गर्न सकेको भए बिग्रिन्थ्यो।
सत्ता साझेदार दुई दलले यस्तो बताइरहँदा विश्वासको मत दिने बेलासम्म कुन कुन दलले मत दिन्छन् दिँदैनन् भन्ने खुल्दै जाला, तर प्रष्ट अल्पमतमा परिसकेपछि पनि प्रचण्डले विश्वासको मत दिन खोज्नुलाई अर्थपूर्ण ठानिएको छ। विश्वासको मत किन? प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने निर्णय अर्थपूर्ण रहेको माओवादी केन्द्रका नेताहरूले दावी गर्ने गरेका छन्। दुई ठूला दलहरू मिलेर संविधान संशोधनको मुद्दा नै अघि सार्नु र सहमतिका बुँदा सार्वजनिक नगर्नुलाई माओवादी केन्द्रले शङ्काको रूपमा हेरेको छ। माओवादीले कंग्रेस एमाले मिलेर 2047 सालको संविधान बिउत्याउने कोसिस त गरेको छैन भन्ने आशंका समेत गरेको देखिन्छ र त्यही अनुसारको प्रतिक्रिया पनि दिइरहेको छ।
अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा यहाँबाट फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ।
दुई दलबीचको सहकार्यलाई शङ्काको नजरबाट हेरेको माओवादी केन्द्रले सत्ता सहकार्यबारे संसदमै रेकर्ड हुने गरी आफ्ना भनाइ राख्ने र विश्वासको मत लिने निर्णय गरेको देखिन्छ। संसदीय इतिहासमा माओवादी केन्द्रले संविधान संशोधनलाई कसरी हेरेको छ र प्राप्त उपलब्धिमाथि छेडखानी गर्न खोजिए के हुन्छ भन्ने चेतावनी समेत दिनका लागि माओवादी केन्द्रले विश्वासको मतसम्म जाने र प्रधानमन्त्रीको हैसियतमा आफ्ना कुरा संसदमा रेकर्ड गराउने मनस्थितिमा पुगेको देखिन्छ। अनि झस्किए प्रचण्ड। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी एकताको पहल थालनी भएको भन्दै खुसी साट्ने गरेका थिए। उनले वामपन्थी एकताको विषय अघि बढेको भन्दै आफ्ना मन्त्री र नेताहरूलाई समेत यसबारे जथाभावी नबोल्न निर्देशन नै दिएको धेरैको दावी छ। तर भारतबाट फर्किए लगत्तै भित्रभित्रै प्रचण्डले सत्ता समीकरण फेर्न खोज्दा समस्या सिर्जना भएको आरोप एमाले नेताहरूले लगाइरहेका छन्। प्रचण्डले आफूलाई सत्ताको किङ मेकर ठान्दै जथाभावी बोल्दै हिँड्न थालेपछि एमाले झस्किएको थियो। हुन त एमाले पहिलेदेखि नै कंग्रेससँग सत्ता सहकार्यको प्रस्ताव गरिरहेको थियो, तर कंग्रेस राजी नहुँदा निम्तिएको समस्या र सुरुमा प्रधानमन्त्री बन्दा कंग्रेस सभापति शेरबहादुर देउवालाई जिल्ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष केपी ओलीसँग कंग्रेस विश्वस्त हुन सकेको थिएन। यही मेलो बुझेका प्रचण्डले धेरै खेल्न खोज्दा सत्ता उलटफेर नै हुन पुगेको छ। तर पछिल्लो समय वामपन्थी एकता र सहकार्यको विषयमा ओलीको सकारात्मक सन्देशले पनि उनी निकै हौसिएको र राज्यका निकायदेखि आफ्नै पार्टीका सिनियर नेताहरूले गरेको कुरालाई समेत विश्वास नगर्दा सत्ताबाट बाहिरिन पुगेको माओवादी केन्द्रभित्रै बहस हुन थालेको छ। ओलीले सत्ता फेर्न चलाखीपूर्ण ढंगले कदम चालेपछि प्रचण्ड नराम्रो धोका पाइयो भन्दै झस्किन पुगेका छन्। तर सत्ता र शक्तिका लागि उनले अब सार्थक प्रयास भने जारी राख्नेमा कुनै शङ्का छैन। लामो समय पार्टीलाई प्रतिपक्षी बेन्चमा उनले राख्ने सम्भावना पनि कमै छ। बल राष्ट्रपतिको कोर्टमा।
विश्वासको मतपछि राष्ट्रपतिले नयाँ सरकार आह्वान कसरी गर्ने भन्ने विषय उनको सो विवेकमा भर पर्ने स्थिति छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित गराउन एमालेसँगको सत्ता समीकरण फेरेका प्रचण्डलाई राष्ट्रपति पौडेलले कसरी सरकार गठनको आह्वान गर्छन् भन्ने विषय पनि चासोमा छ। सरकारले संविधानको धारा 76 को उपधारा 2 बमोजिम विश्वासको मत पाउन नसके उपधारा 3 मा जाने र त्यसमा ठूलो दलको नेताको हैसियतले कंग्रेसले सरकारको नेतृत्व गर्ने बुझाइ पनि देखिन्छ। यद्यपि यो विषय राष्ट्रपतिमा भर पर्ने भएकोले के हुन्छ भन्ने विषय अहिले नै थाहा हुने स्थिति भने छैन। तर दुई ठूला दलले सरकार गठनका लागि आह्वान गर्दा संविधानको धारा 76 को उपधारा 2 बाटै हुने दावी औपचारिक रूपमै गरिसकेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कुवेत पठाएर आकर्षक रोजगारी लगाइदिने भनेर दलालले फन्दामा पारेर भारत पुर्याइएपछि उद्धार गरेर ल्याइएका 6 जना महिलालाई रूपन्देही प्रशासनले आफन्तको जिम्मा लगाएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आफन्तलाई बोलाएर उद्धार गरिएका महिलाहरूलाई जिम्मा लगाइएको हो। भारतबाट उद्धार गरिएका महिलाहरू 22 देखि 37 वर्ष उमेर समूहका 6 जना छन्। उनीहरूलाई असार 18 गते नेपाल भारत सीमा क्षेत्र स्थित भारतको सिद्धार्थनगर जिग्रीग्राम पञ्चायतबाट उद्धार गरिएको हो। एक रिपोर्ट।
दलालले कुवेत पठाउँछु भनेर 6 जना महिलालाई लामो समय काठमाडौँमा राखेर त्यसपछि रूपन्देही हुँदै भित्री बाटोबाट भारत पुर्याएका थिए। भारतीय सीमा सुरक्षा बलको सहयोगमा सशस्त्र प्रहरीले महिलाहरूलाई उद्धार गरी नेपाल ल्याएको हो। 4 दिनसम्म माइती नेपालको आश्रयमा राखेपछि परिवारका सदस्य बोलाएर शुक्रबार आफन्तको जिम्मा लगाइएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिए। कुवेत लगेर मासिक नेपाली रुपैयाँ 45,000को रोजगारी लगाइदिने भनेर महिलाहरूलाई दलालले बेचबिखनका लागि लैजाँदै गरेको पाइएको उनले बताए। दलालहरूले अनेक बहाना बनाएर महिलाहरूलाई भारत लगायत तेस्रो मुलुक पुर्याएर बेचबिखन गर्ने, यौनजन्य क्रियाकलापमा लगाउने जस्ता काम गर्दै आएको बताउँदै प्रलोभनमा नपर्न र अवैध बाटोबाट कतै पनि नजान तथा विदेश जाँदा सबै जानकारी लिएर मात्र जान उनले आग्रह गरे। सशस्त्र प्रहरी बल नम्बर 27 गण रूपन्देहीका प्रमुख एसपी आनन्द थापाले भारतीय प्रहरीको सहयोगमा महिलाहरूको उद्धार गरिएको बताउँदै चेलीबेटी बेचबिखनबारे सीमामा निगरानी बढाएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
रुट र प्रोसेस चाहिँ वैदेशिक रोजगारीको हो, त्यो भित्रको एसेन्स भनेको त यो चाहिँ मानव महिलाको हकमा यसमा दुविधामा हुनुपर्छ भन्ने लाग्दैन मलाई। तर अब यसमा चाहिँ कुरा के हो भने अब हामीले हरेक महिला, हरेक एउटा निम्नवर्गीय परिवारको पछाडि राज्य, प्रहरी चाहिँ गैर सरकारी सङ्घ संस्था लाग्न सक्दैन। सुरक्षित तपाईँ हुनु पर्यो।
हामीले एसएसबीसँग पनि हाम्रो क्लोजली कोअर्डिनेसन भइरहेको छ उता इन्डियन सशस्त्र प्रहरीहरूसँग। उहाँहरूले पनि कुनै खालको त्यस्तो अस्वाभाविक खालका कुनै शङ्का गर्नुपर्ने खालका पर्याप्त आधारहरू भयो भने हामीसँग कोअर्डिनेसन भइरहेको छ र हामीले चाहिँ टाइअप भएर काम गरिरहँदाखेरि, समन्वय गरेर काम गरिरहँदाखेरि यो उहाँ दिदीबहिनीहरू चाहिँ यसरी क्रस गरेर गएको हुनाले हाम्रो टोलीले पहिले समाज नियन्त्रणमा लिएर अनि हाम्रो माइती नेपालमा चाहिँ हामीले 12:30 बजे राति बुझाएको छौँ।
विभिन्न ठाउँका होटलमा राखिएको अटो रिक्सा, ट्याक्सी लगायतका साधन प्रयोग गरेर रूपन्देही स्थित नेपाल भारत सीमा नाका ल्याएर भित्री बाटोबाट साँझ परेपछि एकजनालाई मोटरसाइकलमा र 5 जनालाई हिँडाएर भारत पुर्याएको पीडित महिलाहरूले बताएका छन्। उद्धार गरिएका महिलाहरूले आफूहरूलाई विभिन्न प्रलोभन देखाएर दलालले फसाएको आरोप लगाएका छन्।
किन लगेको छ भनेर हामीले त्यस बेलै तिनीहरूलाई सोधेको भए अहिले यो हुन्थेन। अहिले हाम्रो गल्तीले गर्दा पनि हामी यस्तो भयौँ होइन। अबदेखि कुनै पनि हामी त यसरी बचेर आयौँ। हामी भए त त्यो होटलमा जुन हामी बिहान आएको थियौँ, त्यो हामीलाई तिनीहरूलाई 1 बजे लगेर अनि 6जनै हाम्रै अगाडि उनीहरूलाई लग्यो। उनीहरू चाहिँ अब गयो कि गएन त्यो त थाहा छैन।
घटना प्रकृति हेर्दा बेचबिखनका लागि लगिँदै गरेको देखिने सुरक्षा अधिकारीको भनाइ छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी राठौरले महिलाहरूले आफूहरूलाई यहाँसम्म ल्याउने दलालबारे जानकारी गराएकोले तत्काल नाम गोप्य राखेर अनुसन्धान गरिरहेको बताएका छन्।
प्लस अहिले हामीले अब यो मानव बेचबिखन ब्युरो भन्ने पनि छ हाम्रो प्रहरी हेडक्वार्टर के अरे काठमाडौँमा, त्यहाँको एसआई साहबसँग हाम्रो कुरा भएको छ। जति पनि इन्फर्मेसनहरू हामीले सेयरिङ गरिरहेको छौँ। अब त्यसरी लैजाने मान्छेलाई त बित्तिकै छोड्ने कुरा नि भएन। अब के कस्तो चाहिँ हामीले गर्न सक्छौँ होइन, उहाँहरूले ध्यान नदिए तापनि हाम्रो तर्फबाट अब के कसरी चाहिँ हामीले कानुनी दायरा ल्याउन सक्छौँ त्यस अनुसार हामी लाग्छौँ।
सशस्त्रले भारतीय सुरक्षा बलको सहयोगमा रूपन्देहीको देवदह नगरपालिका 4 की 32 वर्षीय महिला, दाङको घोराही उपमहानगरपालिका 3 की 31 वर्षीय र दाङकै राप्ती गाउँपालिका 4 की 37 वर्षकी महिलालाई उद्धार गरेको थियो। यस्तै चितवनको खैरहनी नगरपालिका 4 की 31 वर्षकी महिला, सिन्धुलीको दुधौली नगरपालिका 12 की 24 वर्षीय र सल्यान कपुरकोट गाउँपालिका 5 घर भएकी 22 वर्षीय महिलालाई उद्धार गरी आफन्तको जिम्मा लगाइएको हो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
संसदका दुई ठूला राजनीतिक दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सत्ता सहकार्यको सहमतिसँगै संकुचनमा पुगेको अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने अपेक्षा निजी क्षेत्रको छ। अर्थतन्त्र सुस्ताएर घरजग्गा कारोबार खुम्चिएको, उद्योग व्यवसाय धराशयी भएको, उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याजदर तिर्न नसकेको र पुँजी बजार माथि उठ्न नसकेको अवस्थामा नयाँ गठबन्धनले यी समस्या समाधान गर्नेमा निजी क्षेत्र आशावादी छ। एक रिपोर्ट।
नयाँ सत्ता गठबन्धन बनेसँगै अर्थतन्त्रमा सुधार ल्याउने र व्यवसायीहरूलाई लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। दुई ठूला राजनीतिक शक्ति एक ठाउँमा आएर स्थिर सरकार बन्नु निजी क्षेत्रको लागि सुखद पक्ष भएको भन्दै राजनीतिक स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिनुपर्ने आवश्यकता रहेको उद्योगी व्यवसायीले औँल्याएका छन्। देशको आर्थिक उन्नतिका लागि सबै राजनीतिक दलहरू मिल्नुको विकल्प नभएको भन्दै निजी क्षेत्रलाई सबल बनाए मात्र देशको अर्थतन्त्र सबलीकरण हुनेमा उनीहरूको जोड छ।
हरेक उद्यमीहरू, व्यवसायहरू चाहिँ एकदम उदास भएको अवस्था हैन, सुसाइड भइरहेको, सुसाइड गर्ने अवस्था, युवाहरू बाहिरिरहेको अवस्था हैन, देशको जुन एउटा अर्थतन्त्र खुम्चिरहेको अवस्था, डिमान्ड र सप्लाई कहाँ कहाँ नमिलिरहेको अवस्थाहरू चाहिँ एकदमै अहिलेको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ हैन। त्यस कारणले ठुला दलहरूले लिएपछि चाहिँ अब यो स्थिर हुनुपर्छ भन्छु कि।
आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक छ। अर्थतन्त्र अस्तव्यस्त भएको अवस्थामा स्थिर सरकार बनाउने गरी भएको सत्ता सहकार्यको सहमति र राजनीतिक स्थायित्वसँगै आर्थिक स्थायित्वलाई प्राथमिकतामा राख्न व्यवसायीहरूको सुझाव छ।
एउटा अहिले जुन किसिमको हाम्रो राजनीतिक स्थायित्व बनेन, त्यसले गर्दाखेरि अलिकति मुलुकको अर्थतन्त्र ढलमलिन गयो हैन, अथवा चाहिँ सुस्त गतिमा चलिरह्यो भन्दाखेरि यो राजनीतिक स्थायित्वको लागि यो दुई पार्टीले अन्य पार्टीहरूलाई पनि समेट्नुपर्छ हैन। ठुला साना भन्ने कुरा होइन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ।
राजनीतिक अनिश्चितताका कारण पुँजी बजारले गुमाएको आत्मविश्वास लयमा आउने विश्वास व्यवसायको छ। उद्योग व्यवसाय, घर जग्गा कारोबार सुस्त भएको कारण बैंकको ब्याजदर व्यवसायीहरूले तिर्न नसकेको अवस्थामा त्यस्ता समस्या समाधानका लागि सरकारले निजी क्षेत्रसँग समन्वय गरेर समस्या समाधान गर्न पनि आवश्यक देखिन्छ।
अब निजी क्षेत्र उद्योगहरू, कल कारखानाहरू राम्रोसँग चलाउन सकेका छैन, ब्याज तिर्न सकिरहेको अवस्थाहरू छैनन् अहिलेको अवस्थामा, सिचुएसनमा। त्यसले गर्दाखेरि स्टेबल सरकार यो अब नयाँ सरकार आयो भने अवश्य पनि सरकारले चाहिँ अब यी अहिले ऋण रूपका उद्योगलाईहरू कसरी सञ्चालन गर्ने, व्यवसायीहरूलाई कसरी विश्वासमा लिने, अनि ब्याङ्क वित्तीय संस्थाहरूलाई कसरी विश्वासमा लिने अनि लिएर कसरी काम गर्ने भन्ने हुन्थ्यो।
सरकारको स्थिरता खोजिरहेका उद्योगी व्यवसायीहरू राजनीतिक इमानदारीसहित सरकार चल्नुपर्नेमा जोड दिइरहेका छन्। सत्ता गठबन्धनमा छिटो छिटो आउने परिवर्तनले समस्या सृजना गरेको भन्दै उनीहरूले दीर्घकालीन योजना बनाएर अर्थतन्त्रमा विश्वास सृजना गर्न पनि स्थिरता हुनुपर्नेमा जोड दिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक वर्षसम्म व्यवहारिक विज्ञान प्रविधि तथा उद्यम उदय कोष ऐन बनाउन नसक्दा 1 अर्ब रकम फ्रिज हुने भएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले अनुसन्धान र नवप्रवर्तनका लागि 1 अर्बको कोष बनाउने घोषणा गरेको थियो। कोष निर्माणका लागि आवश्यक ऐन निर्माणको प्रक्रियालाई अघि बढाउन नसक्दा अनुसन्धानको रकम बेकामी बनेको हो। एक रिपोर्ट।
सरकारले अनुसन्धान, नवप्रवर्धन र यी आविष्कारका लागि कोष स्थापना गर्न 1 अर्ब रुपैयाँ विनियोजन गरेको घोषणा गरेको थियो। चालु आर्थिक वर्षको बजेटमा कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने नीति बनाउने निर्णय समेत गरियो। कोष सञ्चालन गर्न आवश्यक कानून तर्जुमा गरिने समेत बजेटमा उल्लेख थियो। निर्णय अनुसार रकम पनि विनियोजन भयो, तर कोष सञ्चालनका लागि आवश्यक कानून नहुँदा अनुसन्धान र नवप्रवर्धन कोषको 1 अर्ब बजेट उपयोगमै नआई फ्रिज भएको छ।
हाम्रो चाहिँ युवा जनशक्तिहरू जो वैज्ञानिकहरू छन्, उनीहरूलाई नेपालमा कसरी चाहिँ एउटा अवसर दिन सकिन्छ र उनीहरूलाई कसरी हाम्रो चाहिँ आर्थिक सामाजिक समस्यामा जोडेर हैन, एउटा व्यावसायिक प्रतिष्ठानहरूसँग जोडेर, सामाजिक समस्याहरूसँग जोडेर, अर्थतन्त्रसँग जोडेर उहाँलाई अगाडि बढाउन सकिन्छ भनेर दुईटा ऐनको परिकल्पना गरिएर हामीले राखेका छौँ।
सृजनशील जनशक्तिलाई व्यवहारिक अनुसन्धान मार्फत उद्यमशीलताको अवसर सिर्जना गर्न शिक्षा मन्त्रालयले कोष सञ्चालनका लागि व्यवहारिक विज्ञान प्रविधि तथा उद्यमोदय कोष ऐनमा विज्ञहरूसँग आवश्यक सुझाव समेत माग गरेको थियो। विज्ञहरूबाट सुझाव पनि आयो, तर शिक्षा मन्त्रालयले गम्भीरता नदेखाएपछि कोषको 1 अर्ब रकम अर्थ मन्त्रालयमा नै थन्किएको छ। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान, नवप्रवर्धन र आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गर्दै लगिने र प्रदेश र स्थानीय तहलाई यस कोषमा रकम जम्मा गर्न प्रोत्साहित गरिने नीति लिइएको छ। त्यस्तै मन्त्रालयले स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्न छुट्याएको रकम समेत खर्च गर्न सकेन। स्टार्टअपलाई प्रोत्साहन गर्न सरकारले 1 अर्ब 25 करोड रुपैयाँ बजेट छुट्याएको थियो। स्टार्टअपमा भेन्चर र प्राइभेट इक्विटी फन्डले लगानीको वातावरण बनाइने चालु आर्थिक वर्षको बजेटमा समावेश गरिएको थियो।
समग्र रूपमा नेपालको चाहिँ अनुसन्धान इनोभेसनको सेक्टरलाई चाहिँ त्यसले समेट्दैन। त्यही भएर हाम्रो चाहिँ विचार के हो भने एउटा चाहिँ कोष सम्बन्धी विधेयक नयाँ आइसकेपछि यसले चाहिँ समग्र सेक्टरलाई चाहिँ समेट्नुपर्छ। जस्तो हाम्रो जस्तो रिसर्च गर्ने अनुसन्धान गर्ने संस्थाहरूलाई पनि समेट्नु पर्यो, युनिभर्सिटीहरूलाई पनि समेट्नु पर्यो, अनि इनोभेसन गर्नेलाई पनि समेट्नु पर्यो, स्टार्टअप्सहरूलाई पनि समेट्नु पर्यो। तर सबैलाई चाहिँ समेटेर त्यो आउनुपर्छ। अनि त्यसको चाहिँ जुन स्ट्रक्चर छ त्यो कोष कसरी सञ्चालन हुने, कसले सञ्चालन गर्ने भन्ने जुन चाहिँ स्ट्रक्चर छ, त्यो स्ट्रक्चर यदि भयो भनेदेखि त्यसले चाहिँ पर्फर्मेन्स दिँदैन, त्यसले काम गर्दैन भन्ने चाहिँ हामी जस्तै धेरै साथीहरूको चाहिँ विचार छ।
2076 सालमा ल्याइएको विज्ञान प्रविधि तथा नवप्रवर्धन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको छ। नीतिमा 1 अर्ब रुपैयाँ राखेर नवप्रवर्धन कोष सञ्चालन गरिने उल्लेख छ। यस सम्बन्धमा सरकारले कुनै काम कारबाही अघि नबढाएको भन्दै गत वर्ष राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले आन्दोलन गरेका थिए। आन्दोलनपछि सरकारले कोष स्थापना गर्ने सहमति गरेको थियो। त्यही आधारमा अनुसन्धान र नवप्रवर्धनका लागि कोष स्थापना गर्न 1 अर्ब बजेट विनियोजन भएको थियो, तर आवश्यक ऐन नबन्दा बल्ल बल्ल छुट्याइएको रकम फ्रिज हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सत्ता गठबन्धनमा आउन लागेको फेरबदलले नेपालको छिमेक सम्बन्धमा पनि समस्या निम्तिने खतराहरू औल्याउन थालिएका छन्। भारत विरुद्ध कट्टर अभिव्यक्ति दिइरहने एमाले र चीन विरुद्ध कूटनीतिक भाषाको प्रयोग गर्ने काङ्ग्रेसबीचको सहकार्यले अब चीनसँगको सम्बन्ध कस्तो बन्ला त? प्रस्तुत छ यो सामग्री।
नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्यले राजनीति तरङ्गित छ। वामपन्थी र प्रजातन्त्रवादी दलहरू बीचको सम्बन्ध र सहकार्य कस्तो रहला? के उनीहरू दीर्घकालसम्म सहकार्य गर्न राजी होलान्? ठूला दलबीचको सहकार्यले संसदीय कु हुने त होइन? मुलुक निरङ्कुशतातर्फ जाने त होइन? छिमेक सम्बन्धमा दरार आउने त होइन? यस्ता थुप्रै प्रश्नहरू छन्। प्रश्नै प्रश्नको बीचमा अघि बढेको सत्ता सहकार्यमा छिमेकी दुई मुलुक भारत र चीनले नेपालको राजनीतिलाई नजिकबाट नियालिरहेका छन्। अब कंग्रेस एमाले लिने नीति हेरी उनीहरूले आफ्नो रणनीतिक कदम चाल्ने देखिन्छ। नेपालमा सत्ता राजनीतिका खेलाडी मध्येका एक मानिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रामक अभिव्यक्ति दिने नेतामध्ये एक पर्छन्। नेपालमा सरकार बन्ने र भत्किने मामलालाई आन्तरिक राजनीति नै कारक हो भन्न नस्वीकार्ने ओलीले यसअघि एमाले समावेश पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेरिँदा पनि दक्षिणले चलखेल गरेको भन्दै सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। ओलीले मात्र नभई एमाले पंक्ति नै सरकार तलमाथि हुँदा दक्षिणले भूमिका खेल्यो भन्न पछि पर्दैन। अझ पछिल्लो समय कंग्रेसको सहकार्यलाई एमाले भारतसँग जोडेर अर्थ्याउन खोजिरहेको छ। प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी भएर फर्किएपछि राष्ट्रिय सहमतिको सरकार भन्न थालेको र त्यसपछि एमाले कंग्रेससँग संवाद गर्दा नयाँ परिस्थिति सिर्जना भएको दाबी एमाले गरिरहेको छ। तर यो अभिव्यक्ति पनि भारतसँग नमिल्ने प्रकृतिको देखिन्छ।
हामी त यही सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकोहोरो लागिरहेका थियौँ। तर यसबीचमा अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो।
बहालवाला प्रधानमन्त्री स्वयंले एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो। त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्षी दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, तपाईहरु आउनुहोस् भन्ने ढङ्गले।
आफूसँग छलफल नै नगरी प्रधानमन्त्रीले कंग्रेससँग सत्ता सहयात्राको छलफल थालेको भन्दै सांकेतिक रूपमा भारत भ्रमणपछि यस्तो भएको भन्ने भाष्य निर्माण गर्न खोजिरहेको छ एमाले। एमाले महासचिव शङ्कर पोखरेलले त खुलेरै यस्तो दाबी गरिरहेका छन्। यसकारण पनि सत्ता सहकार्यको प्रभाव छिमेकी मुलुकमा पनि पर्ने सम्भावना बलियो छ। जसरी भारतप्रति एमाले आक्रामक रहँदै आएको छ, त्यसै गरी कंग्रेस पनि उत्तरतर्फको छिमेकी चीनसँग सुमधुर सम्बन्ध स्थापित गर्ने ध्याउन्नमा खास देखिन्न। कंग्रेसले चीनमाथि दबाव सिर्जना गर्नकै लागि चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अनुदान बाहेक स्वीकार गर्न नसकिने निर्णय नै गराएको छ।
बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन।
कंग्रेस बीआरआई विरुद्ध रणनीतिक प्रहार गरेर चीनसँग समदूरी कायम गर्ने पक्षमा रहेको छ। यस्तोमा संसदमा समेत सांसदहरूले बीआरआईलाई ऋणको गलपासो समेत भन्ने गरेका छन्। तर बीआरआईलाई कार्यान्वयनमा तत्काल लैजानुपर्ने धारणा एमाले भित्र देखिन्छ। यसरी एमाले बीआरआईको पक्षमा उभिँदा कंग्रेस विपक्षमा छ। कंग्रेस दक्षिणतर्फ सुमधुर सम्बन्धमा रहँदा एमाले नकारात्मक भाष्य निर्माणमै केन्द्रित रहेको देखिन्छ। यसले पनि दुई ठूला छिमेकी मुलुकले यो नयाँ सत्ता सहकार्यलाई कसरी सन्तुलनता कायम गर्लान्, छिमेकबाट कस्तो व्यवहार आउला, यी अहिलेका महत्त्वपूर्ण पक्ष बनेका छन्। यही छेकोमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बीआरआई परियोजना अनुदानमा मात्र गरिने भन्दै कंग्रेसले गरिरहेको तर्क र गरेको निर्णयलाई चुनौती दिने अग्रस्थानमा देखिन्छन्।
नेपाल र चीनको बीचमा बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई मसौदालाई अन्तिम रूप दिएर हस्ताक्षर गर्ने सरकारको नीति रहेको छ, यसमा कुनै दुविधा छैन। के प्रश्नहरू उठाउने गरिएको छ भने ऋण हो कि अनुदान हो, यो विषयमा छलफल नगरिकन हस्ताक्षर गर्नु भएन भन्ने कुरा पनि यदाकदा सुन्नमा आएको छ।
प्रचण्ड नेतृत्वको सरकारका समय चिनिया उच्चस्तरीय भ्रमणले तीव्रता पाइरहेको छ। अहिलेको सरकारलाई चीनले केही मात्रामा विश्वास समेत गरेको जस्तो देखिन्छ। तर भारतसँग पनि प्रचण्डले विभिन्न उपाय अवलम्बन गर्दै सम्बन्ध स्थापित गराएको भने देखिन्छ। विभिन्न मठ मन्दिर धाउनेदेखि अनेक विषयमा भारतसँगको नजिक सम्बन्ध बनाएका प्रचण्डले चीनसँग पनि मान सरोवरदेखि अनेक यात्रा गरेर सम्बन्ध स्थापित गराउने काम गरेकै थिए। उसो त प्रधानमन्त्री प्रचण्ड आफैले पनि बीआरआई ऋण र अनुदान दुवैमा हुने दाबी गर्दै कार्यान्वयन गर्नुपर्ने विषय संसदमै उठाएका पनि छन्।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ।
सम्बन्धमा दरार किन? चीन नेपाललाई वामपन्थी एकताको बाटोमा हेर्न चाहन्छ। वामपन्थी र प्रजातन्त्रवादी दलसँग एउटै केन्द्र बनाएर बलिया साझेदारसँग सम्पर्क गर्ने र आफ्नो स्वार्थ नेपालमा सहजै लागू गराउने ध्याउनमा देखिन्छ। तर भारत पनि आफ्नै सहजताको सरकार नेपालमा चाहन्छ। कंग्रेस एमालेको गठबन्धन सरकार दुवै देशसँगको सम्बन्ध स्थापित गर्ने मामलामा एमाले भारतसँग र कंग्रेस चीनसँग खास सम्बन्धमा रहन सक्ने स्थिति नदेखिएकै कारण सम्बन्धमा दरार सिर्जना हुने खतरा बढेको छ। एमाले स्वभावैले पनि चीनतर्फ ढल्केको देखिन्छ भने कंग्रेस भारततर्फ।
यस्तो जटिल कारणले पनि दुई ठूला छिमेकीसँगको सम्बन्धमा गठबन्धन खतराको संकेत नबन्ला भन्न सकिने स्थिति छैन।
निर्माण व्यवसायीहरूले आर्थिक वर्ष 2080-81 समाप्त हुन लाग्दा पनि व्यवसायीहरूको रकम भुक्तानीतर्फ सरकारको ध्यान नभएको गुनासो गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनीहरूले मुलुकको राजनीतिक घटनाक्रमका कारण निर्माण व्यवसायीहरूको 60 अर्ब रकम भुक्तानी गर्नतर्फ सरकारको ध्यान नगएको गुनासो गरेका हुन्। सरकारको यो प्रवृत्तिले आफूहरू मर्कामा परेको उनीहरूको दुखेसो छ। समयमा भुक्तानी नदिने समस्या मात्र नभएर सहुलियत समेत नदिने गरेको र उल्टै व्यवसायीहरूलाई कालो सूचीमा राख्दा व्यवसायीहरू मनोवैज्ञानिक रूपमै निराशामा फसेको उनीहरूको भनाइ छ।
भुक्तानी गर्न नसकेको कारणले गर्दा यति धेरै ठुलो चाहिँ प्रहरीको दबाब छ, त्यसपछि आएर ब्याङ्कको दबाब छ, कालो सूचीमा पर्ने दबाब छ। यो सबै कुराहरू चाहिँ यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि र सर्भिलेन्स एजेन्सिजहरूलाई चाहिँ खुसी पार्नको लागि र आफ्नो के भन्छ पदमा टिकिराख्नको लागि कर्मचारी तन्त्रबाट गर्ने यो गलत आचरणको कारणले गर्दाखेरि पनि यो कुराहरू भएको।
निर्माण व्यवसायीहरूको भुक्तानी नभएका कारण सार्वजनिक निकायहरूले ठेक्का अन्त्य गर्दै बैंक जमानत दावी गरी व्यवसायीहरूको सम्पत्ति लिलाम गरिरहेकाले अधिकांश व्यवसायीहरू आर्थिक रूपमा धराशायी बन्दै गएको समेत उनीहरूको गुनासो छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने भएका छन्। त्यसका लागि शुक्रबार संसद सचिवालयलाई पत्र पठाइएको छ। नेकपा एमाले संघीय संसद सचिवालयलाई सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएको छ। शुक्रबार एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारलाई दिएको समर्थन गत असार 19 गते फिर्ता गरिएको संसद सचिवालयलाई जानकारी गराउँदै एमाले अब संसदमा प्रतिपक्षमा बस्ने जानकारी दिएका छन्। राष्ट्रसभाबाट पनि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रसभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल सरकार कार्यविभाजन नियमावलीले तोकेको जिम्मेवारी पूरा गर्ने सिलसिलामा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी कार्य सम्पादन गर्न सुरक्षा मन्त्रालय सदैव क्रियाशील रहेको बताएकी छन्। राष्ट्रसभाको शुक्रबारको बैठकमा उनले यस्तो बताएकी हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको महाधिवेशन जारी रहेकै बेला नेपालको राष्ट्रिय राजनीतिमा उलटफेर भएको भन्दै त्यो उलटफेरपछि आफ्नो पार्टीको माग भइरहेको बताएका छन्। दशौं राष्ट्रिय महाधिवेशन समापन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीले बृहत वामपन्थी एकता र सहकार्यको आह्वान गरेको छ। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनले विभिन्न समसामयिक प्रस्तावहरू पारित गर्दै वामपन्थी एकता र सहकार्यका लागि आह्वान गरेको हो। नेकपा एकीकृत समाजवादीको 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दै महाधिवेशन समापन गरिएको छ। अध्यक्ष, सम्मानित नेता र महासचिव बाहेक अन्य पदाधिकारी भने चयन हुन सकेका छैनन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूले शिक्षकहरूलाई नतर्साएको बताएकी छन्। यद्यपि निजी विद्यालयको एसईको नतिजा राम्रो आउनुको पछाडि निजीमा राम्रो नतिजा नआए हायर एन्ड फायर हुने र राजनीति नहुनु प्रमुख कारण रहेको उनको दावी छ। फ्री भिजाको व्यवस्था कार्यान्वयनमा नरहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाइ छ। म्यानपावर व्यवसायीहरूले वैदेशिक रोजगारीमा जानेहरूसँग हरेक वर्ष 2 खर्बभन्दा बढी गैर ब्याङ्किङ च्यानल मार्फत उठाइरहेको उनको दावी रहेको छ। यद्यपि यसको समाधानका काम भने उनले केही गरेको देखिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षालाई निशुल्क र गुणस्तरीय बनाउन सरकारले बजेट थप गर्नुपर्ने बताएकी छन्। राष्ट्रसभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएकी हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीतिक स्थायित्वका लागि संसदमा प्रतिनिधित्व गरेका दुई ठूला दल मिलेको बताएका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै उनले देशमा राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर सरकार बनाउने बताएका हुन्। नेपालमा राजनीतिक उथलपुथल चलिरहेका बेला भारतीय गुप्तचर एजेन्सी र अका नेपाल प्रमुख फेरिएका छन्। र अका नेपाल प्रमुख राघवी भटनागरको ठाउँमा अंशुल शर्मालाई जिम्मेवारी दिएको छ। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै प्रदेशहरूमा पनि फेरि हलचल सुरु भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले बाहिरिएको छ। तीन प्रदेशको नेतृत्व भने कायमै रहनेछ। मधेसमा देखिएको खानेपानीको समस्या तत्काल समाधानका लागि दात्री निकायहरूसँग छलफल भइरहेको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। सीमित स्रोतका कारण सबै खानेपानीका आयोजनाहरूको काम अघि बढाउने सम्भावना नरहेको उनले बताएका छन्।
निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको डाक्टर मुकुल ढकालको तस्बिर पार्टीको वेबसाइटबाट हटाइएको छ। निलम्बनको म्याद सकिएपछि मुकुलमाथि थप कारबाही गर्ने तयारी समेत रासपाको रहेको छ। रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई स्पष्टीकरणको मौका नदिई निलम्बन गरिएको आरोप लगाएका छन्। ढकालले विधि पद्धति र लोकतान्त्रिक मूल्य मान्यता अनुसार आफूलाई गरिएको निलम्बनको प्रक्रिया नमिलेको बताउँदै स्पष्टीकरणको जवाफ नै नपढी कारबाही गरिनु दुराशयपूर्ण रहेको बताएका छन्। शुक्रबारदेखि 3 दिनसम्म मनसुन अझै बढी सक्रिय हुने देखिएको छ। मनसुन सक्रिय हुँदा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 30 जिल्ला उच्च जोखिममा रहेकोले रेड अलर्ट जारी गरिएको छ। यस वर्ष विपदजन्य घटनाबाट हालसम्म 47 जनाको मृत्यु भएको छ। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले यस्तो जानकारी गराएका हुन्। 2081 को सुरुवातदेखि हालसम्म 55वटा बाढीका घटनाबाट 4 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। यस वर्ष हालसम्म पहिरोबाट 24 जनाको मृत्यु भएको छ। 19 जना घाइते भएका छन्। यसैगरी 77 ठाउँको भारी वर्षाको घटनाबाट 4 जना घाइते भएका छन्। यस वर्ष बाढी र पहिरोको घटनामा परी कुल 28 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 25 जना घाइते रहेका छन्। यस वर्ष बाढी र पहिरोले गर्दा हालसम्म 46 घर पूर्ण क्षति भएको बताइएको छ। त्यसैगरी 36 घरमा आंशिक क्षति पुगेको छ। क्षतिको संख्या बढ्दो क्रममा छ। यस वर्ष हालसम्म चट्याङबाट 32 जिल्ला प्रभावित भएका छन्। यसमै 93वटा चट्याङका घटना भएका छन्, जसबाट 19 जनाको मृत्यु भएको छ भने 35 जना घाइते भएका छन्। यस वर्ष बाढी, पहिरो, चट्याङ लगायतका सबै विपदका घटनाबाट 171 पशु चौपायाको क्षति भएको छ। बाढी र डुबानमा पशु चौपायाको क्षति उच्च देखिएको छ। सरकारले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्र कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याएको बताएको छ। शुक्रबार यसबारे राष्ट्रसभामा जानकारी गराइएको हो। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम आंकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न निकायलाई क्षेत्रगत रूपमा जिम्मेवारी तोकिएको छ। मनसुन सक्रिय भएसँगै सरकारले जिम्मेवारी तोकेको हो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक परिस्थितिमा उतार चढाव जस्तो देखिए पनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्ने बताएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम प्रतिकार सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालन गरिएको गोताखोर तालिम सम्पन्न भएको छ। चितवनको इच्छाकामना 4 कुरिन्टार स्थित त्रिशुली नदी किनारमा शिक्षालयले गत जेठ 9 गतेदेखि तालिम सञ्चालन गरेको थियो। नेपालमा गोताखोरको संख्या 110 पुगेको छ। गोताखोरको संख्या थप बढाउने प्रयास भइरहेको छ। ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेको छ। छापा मार्दा सुन गाल्ने मेसिन र नगद 50 लाख सहित 5 जना पक्राउ परेका छन्। सरकारले नुनको मूल्य वृद्धि गरे पनि होटल रेस्टुरेन्टको मेनु भने परिवर्तन नहुने भएको छ। त्यसअघि 20 रुपैयाँ रहेको आयो नुनको मूल्य अब 26 रुपैयाँ पर्ने तोकिएको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्य बढेर कारोबार भएको छ। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 1,44,400 रुपैयाँमा कारोबार भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2081 सालभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्दै साथ दिन उनले अपिल गरेका छन्। पहिरो गएपछि कालीगण्डकी करिडोर सडक अन्तर्गत गुल्मीको रेडी पूर्तिघाट सडक खण्ड प्रभावित भइरहेको छ। लगातार वर्षा भइरहेकोले पहिरो पन्छाएर सडक सञ्चालन गर्न समस्या उत्पन्न भएको छ। सिराहा नवराजपुर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुशियत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार Kushiyat, engineer Krishna Shah, sub engineer Santosh Kumar Yadav र लेखापाल सोमप्रसाद आचार्य विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अमेरिकामा जारी कोपा अमेरिकाको नकआउट चरणमा अतिरिक्त समय नथपिने भएको छ। यसपटक अन्तिम 8का खेलबाटै 30 मिनेटको अतिरिक्त समय लागू नगरी सोझै पेनाल्टीको नियम लागू गरिने बताइएको हो। एरिक टेन ह्यागलाई सन् 2026सम्म क्लबमा राख्नका लागि म्यान्चेस्टर युनाइटेडले एक वर्षको सम्झौता गरेको छ। टेन ह्याग ओल्ड ट्राफोर्डमा 2 वर्षमा 2वटा उपाधि जिताउन सफल व्यक्ति हुन्। युक्रेनमा भएको द्वन्द्वलाई चाँडै समाप्त गर्न सक्ने अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको भनाइलाई गम्भीरतापूर्वक लिएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। ट्रम्पको विशिष्ट प्रस्तावबाट आफू परिचित नभएको उनको भनाइ छ। भारतको आसाम राज्यमा बाढीको अवस्था निरन्तर बिग्रिँदै गएको छ। बिहिबार रातिदेखि आएको बाढीका कारण थप 6 जनाको मृत्यु भएको छ। केही बेपत्ता समेत भएका छन्। हरेक वर्ष झैँ यस वर्ष पनि वर्षायामको सुरुवातसँगै भारतको आसाममा बाढीले वितण्डा मचाइरहेको छ। मानवीय क्षतिका साथै बिहिबार रातिदेखिको वर्षाका कारण आएको बाढीबाट 29 जिल्लाका 21 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यही जुलाई 8 र 9 मा रुसको भ्रमण गर्ने भएका छन्। मस्कोले युक्रेनमा सैन्य आक्रमण सुरु गरेपछि मोदीको यो पहिलो रुस भ्रमण हुनेछ। भारतीय प्रधानमन्त्रीका आर्थिक सल्लाहकार परिषदका सदस्य सञ्जीव सन्यालले यसै वर्षमा आफ्नो मुलुकको कुल ग्राहक उत्पादन $4 ट्रिलियन पुग्ने दावी गरेका छन्। बेलायतको क्याम्ब्रिजमा रहेको ऐतिहासिक क्याम्ब्रिज युनियनलाई सम्बोधन गर्दै सन्यालले यस्तो बताएका हुन्। भारतीय सेवा क्षेत्रको निर्यात बढ्दै गएको पाइएको छ। सन् 2009 देखि 10मा केवल 95 अर्ब डलर रहेको भारतको सेवा निर्यात सन् 2023 देखि 24सम्म आइपुग्दा बढेर 3 खर्ब 40 अर्ब डलर पुगेको छ। भारतीय कुल सेवा क्षेत्रको निर्यातमध्ये झण्डै आधा अर्थात् 47% सफ्टवेयर सेवाको निर्यात रहेको जनाइएको छ। त्यसपछि व्यावसायिक सेवा 24% रहेको छ। विश्वव्यापी रूपमा हेर्दा सेवा क्षेत्रको निर्यातमा अमेरिका अगाडि छ। त्यसपछि बेलायत, जर्मनी, आयरल्यान्ड र फ्रान्स अगाडि रहेका छन्। विकासशील मुलुकमा चीनपछि भारत सबैभन्दा धेरै सेवा क्षेत्रको निर्यात गर्ने मुलुकमा पर्दछ। भारतका लागि जर्मन राजदूत डाक्टर फिलिप एकमानले यसपटक भारत जर्मनी अन्तर सरकारी समन्वयको बैठक भारतमा हुने जनाएका छन्। WION सँगको कुराकानीको क्रममा राजदूत एकमानले बैठकमा भारतीय प्रधानमन्त्रीका साथै जर्मन चान्सलर पनि सहभागी हुने उल्लेख गरेका छन्। रुसी सेनाले रुसी क्षेत्र र युक्रेनका क्षेत्रहरूमा गरी 50 युक्रेनी ड्रोनहरू नष्ट गरेको बताएको छ। रुसले जापोर्जिया क्षेत्रलाई कब्जा गरेको दावी गरे पनि पूर्ण रूपमा नियन्त्रण गर्न भने सकेको छैन। बेलायतको संसदीय चुनावमा लेबर पार्टीलाई बहुमत प्राप्त भएको छ। यो सँगै लेबर चुनाव जित्दै 14 वर्षपछि सत्तामा फर्किएको छ। चुनावमा बहुमत प्राप्तसँगै अब बेलायतको नेतृत्व लेबर पार्टीका कियर स्ट्यामले हाँक्ने भएका छन्। प्रधानमन्त्रीका रूपमा उनले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि विश्व राजनीतिक प्रभावबारे विश्लेषण पनि हुन थालेका छन्। र बेलायतकी पूर्व प्रधानमन्त्री लिज ट्रसले चुनावमा पराजय बेहोरेकी छन्। ट्रसले लेबर पार्टीकी टेरी जेरेमीसँग 630 मतले पराजय भोगेकी हुन्।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने, विश्वासको मतलाई रणनीतिक रूपमा उपयोग गर्दै माओवादी केन्द्र विश्वासको मतसम्म रासोपा र नेकपा यसको साथ।
व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। अनि दुईटाले खुसुक्क गर्ने कुरा उचित होइन।
काङ्ग्रेस एमालेको सत्ता सहकार्य सहमतिपछि चीन भारत पर्ख र हेरको रणनीतिमा काङ्ग्रेस चीन र एमाले भारतप्रति अनुदार बनेको विश्लेषण, बीआरआई र सत्ता फेरबदलमै मिल्दैन तालमेल। कुवेत पठाउन भन्दै 6 महिलालाई बेचबिखन गर्न भारत लगिँदै गर्दा सीमा नाकाबाट उद्धार, बेचबिखनमा संलग्नमाथि अनुसन्धान जारी, प्रलोभन देखाएको पीडितको आरोप।
छ भनेर हामीले त्यस बेलै तिनीहरूलाई सोधेको भए अहिले यो हुन्थेन। अहिले हाम्रो गल्तीले गर्दा पनि हामी यस्तो भयौँ।
सत्ता गठबन्धनमा आउन लागेको फेरबदलपछि निजी क्षेत्र उत्साहित, स्थिर सरकार बन्ने भन्दै उद्योग व्यवसायी मैत्री कानुनको अपेक्षा, आर्थिक एजेन्डामा समान धारणाको माग।
साना भन्ने कुरा होइन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ।
र बेलायतमा चुनावी परिणाम सार्वजनिक भएसँगै प्रधानमन्त्री ऋषि सुनकले दिए पदबाट राजीनामा, सुनकको पार्टीद्वारा हार स्वीकार, लेबर पार्टीका कियर स्मार्टर प्रधानमन्त्री बन्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गगन थापाले रासोपाका दुई उम्मेद्वारलाई जिताउन सहयोग गरेका थिए भन्ने महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदन पत्यारिलो छ। छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।